चितवनमा निर्माण हुन गइरहेको, सम्पन्न हुन निर्माणाधीन गौतम बुद्ध स्टेडियमतर्फ लाग्न लागिरहेका छौँ। हामी चाहिँ अब गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको गेटभित्र प्रवेश गरिसकेको। नेपालीको शान शिरमा ढाका टोपी भन्ने चलन थियो, त्यही भएर मैले त्यहाँ ढाका टोपी लगाइरहेको छु। यहाँ चाहिँ दुईवटा साइड रहेछ। यो चाहिँ अवलोकन स्थल रे। यहाँ चाहिँ टिकट कति छ अरे अवलोकनको? 20 रुपियाँ छ होइन? 20 रुपियाँ रहेछ टिकट अवलोकन स्थलमा यहाँ। र यो चाहिँ यहाँभित्र एकीकृत नमुना सन्तपुर बस्ती भनेर यहाँ चाहिँ पुरै बस्तीहरूको उ छ। अहिले फोन आएर थोरै डिस्टर्ब भयो, फेरि रिसुट गरिरहेको छु माथिदेखि चाहिँ। त्यो भत्काएको चाहिँ कता?
जुन भत्काएको थियो नि यहाँबाट, यो छेउबाट लिएर गएर उहाँ ऊ त्यो पल्लो छेउसम्म त्यो एक लाइन बार भनौँ न, एक लाइन बार।
हजुर, त्यो सिन चाहिँ भत्का। त्यो यो भित्रको भन्दा बाहिरको लेनको, बाहिरको।
बाहिरको लाइन, बाहिरको।
यो चाहिँ फेरि अर्को टोली सहयोग गर्न जाँदैछ। यो चाहिँ एकदम खुसीको कुरा हो, एउटा कलाकारले यति ठुलो स्टेडियम बनाउनु भनेको चाहिँ एकदम हामीलाई नि गौरवको कुरा हो।
तर नेताहरूले केही गर्न सकेको छैनन्।
के छ अरे हजुर
एक शब्द जाओस्। पहुँचवाला नेताहरूले केही गर्न सकेको छैन।
नाम पाउँछ होला नेताहरूको?
नाम त मलाई पनि थाहा छैन।
भन्नु न, पुष्पकमल दाहाल, केपी ओली, शेरबहादुर देउवा भन्नु नि के? अनि यहाँको त एरियै हो नि होइन, प्रचण्डको त
प्रचण्डको एरिया यो हो।
चितवन हो त।
ऊ त्यो थियो अलि माथिपट्टि फुलबारीभन्दा अलि उता
घर।
त्यो यहाँ नजिकै त
यहाँ अवलोकन गर्नलाई टिकट काट्ने गरेर कति जतिको सङ्ख्यामा चाहिँ मान्छेहरू आउँछन् दिनमा?
त्यस्तै हो, अब कुनै दिन 300-400 मान्छे अनुसार हुन्छ।
300-400 हुन्छ।
हजुर।
फ्राइडे स्याटरडे अलि धेरै, अरू बेला अलि कम हुन्छ कि के हुन्छ?
शनिबार चाहिँ तपाईँको यहाँ प्रोग्रामहरू म्याच है, म्याच अनि त्यसपछि शनिबारको दिन चाहिँ धेरै मान्छे आउँछन् भनौँ न, 500-600 पनि हुन्छ कहिलेकाहीँ।
500-600 मान्छेहरू आउनुहुन्छ।
हजुर।
म्याचको चाहिँ छुट्टै होला पैसा, यो भिजिट गर्ने कि?
होइन, यो टिकटै 20 रुपियाँ सहयोग स्वरूप लेखिएको छ।
हजुर।
अवलोकन गर्नुभएकोमा सहयोग स्वरूप बापत 20 रुपियाँ, यो चाहिँ फाउन्डेसनलाई नै।
जसरी नि रङ्गशाला बनाउने हो।
यहाँ चाहिँ यो आनन्द गर्गेश्वर टोल सुधार समिति भन्ने सहयोगको लागि यहाँ दस के अरे रङ्गशालामा प्रवेश गर्दै हुनुहुन्छ। यो चाहिँ गेटबाट यो चाहिँ यहीँ नजिकको छिमेकी, यो रङ्गशालाको छिमेकीहरू हुनुहुन्छ उहाँहरू चाहिँ सबै।
एन्ट्री गर्नु।
इन्ट्री गर्नुपर्ने। यहाँ चाहिँ इन्ट्री गर्नुपर्ने सिस्टम रहेछ पहिला गेटमा।
गर्गेश्वर टोल विकास संस्था।
आनन्द गर्गेश्वर टोल सुधार समिति रहेछ, आनन्द पनि छ होला अगाडि। यो चाहिँ यहीँ नजिकको टोल रहेछ, यहीँ नजिकको टोल, हामी आज बेलुकी बसेको ठाउँको टोल रहेछ।
5 दिनको छ।
सबैभन्दा ठुलै समूह हुनुहुन्छ उहाँहरू चाहिँ सबै खास।
ल, दुई लाइनमा जाने अरे है।
दुई लाइन भयो ल, यहीँबाट लाइन, यहीँबाट लाइन गरेर दुई लाइन, दुई लाइन, दुई लाइन ल।
यहाँ चाहिँ अब हामी रङ्गशालाभित्र प्रवेश गरिसकेका छौँ अहिले चाहिँ।
तपाईँहरू सबैलाई धर्म सुन्तली फाउन्डेसनको यस महान अभियानमा म स्वागत गर्न चाहन्छु। आउनुहोस् है। हस्, उतै।
भूषणजीले चाहिँ स्वागत गरिसक्नु भएको छ उहाँहरू सबैलाई। भूषणजीले।
आइसकेको छ। प्रितम पन्त पुष्पा घिमिरेले गुल्मीबाट हुनुहुन्छ, 7,500 रुपियाँ यस महान अभियानका लागि सहयोग गर्दै हुनुहुन्छ। उहाँले गरिसक्नु भएको छ। 745 रुपियाँ आज सहयोग गर्दै हुनुहुन्छ, उहाँलाई धन्यवाद छ। 1,00,745 रुपियाँ हस्तान्तरण गरिदिनु पूर्व अगाडि मैले तपाईँहरूले ल्याएको माला पुष्पगुच्छा हुनसक्छ, सम्भवतः मिल्ने गरी बस्नुभयो भने त्यहीँ आइदिनुहुन्छ।
थोरै ब्याग हटेर अगाडि आइदियो सहिलो।
ठिक छ, त्यो चाहिँ अरू केही छ फुल? त्यो फुल ल्याइदिनु त, यहाँ ल्याइदिनु।
यहाँ यता फुल रहेछ ल आमाको ल।
ल आमा दिनु सुनिल। ल हो,
तलै आइदिनु न दाइ।
यहीँ हुनुहुन्छ। ल छोड्नु, लाइन छोडिदिनु।
काममा जान्छ।
अभियानका लागि धेरै ठाउँबाट टोल विकास संस्थाहरू आमा समूह सहयोग गर्न आउनुभयो, सबैलाई धन्यवाद छ। तपाईँहरू धेरैले शुभकामना दिनुभएको छ, यो अभियान सफल गर्नुभएको छ।
दाइ नमस्ते दाइ।
नमस्ते।
ल मैले यो अगाडि धेरै भिड नगरिदिनुहोस् है। ल यो फुल र मैले संयुक्त रूपमा कार्यक्रम संयोजकज्यूलाई र आमा समूहको अध्यक्षज्यूलाई यो सहयोग हस्तान्तरणको लागि म अगाडि आमन्त्रण गर्छु।
हुनुहुन्छ साथ पार्वती आचार्य हुनुहुन्छ र उहाँबाट लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ए आमा समूहको चाहिँ
ल यो
एकता आमा समूहको
एकता आमा समूह, एकता आमा समूह है,
एकता आमा समूह अघि नै मलाई एउटै हो भन्नुभयो फेरि यार।
एकता आमा समूह प्लस आनन्द गर्गेश्वर टोलसित नाम दुईटा मान्छे एउटै।
एकता आमा समूह।
अनि एमाउन्ट टोटल कति हो?
एमाउन्ट
यही एमाउन्ट हो, यही एमाउन्ट हो नि। ल ल अरू यहाँ आनन्द गगरेश्वर टोल विकास संस्थाका कार्यक्रम संयोजक, यो अभियानको संयोजक हुनुहुन्छ, उहाँलाई हस्तान्तरण गर्न म अनुरोध गर्छु। यो संयुक्त रूपमै गर्नुहोस्
यहाँ कति छ
भनेपछि उहाँको कति गर्नुभयो?
टोटलमा? यति
75,745।
75,745। ल केही भन्नुहोस्, ल केही भन्नुहोस् छिटो।
म दुई शब्द राष्ट्रवासी भएको हुनाले हजुरको यो कार्यक्रम हामी ढल्न दिँदैनौँ है। सक्दो सहयोग योभन्दा पछि पनि हाम्रो निरन्तर रहनेछ। साथै अलिअलि भए पनि एउटा घन्टोलाई अलिअलि भर्ने काम चाहिँ हामीले गरिएको छ। त्यसको लागि हजुरलाई चाहिँ धन्यवाद।
धन्यवाद छ सम्पूर्णलाई। र हामी अर्को कार्यक्रममा जोडिनु पर्नेछ। दाइलाई केही धन्यवादका शब्दहरू दिन म विशेष अनुरोध गर्दै विशेष अनुरोध गर्छु।
मैले अब एकमुष्टमा धन्यवाद दिएँ हाम्रो आमा समूह र टोल विकास संस्था दुवैलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। विशेष गरी चितवन जिल्लामा हामी एउटा पाहुनाको हिसाबमा हजुरहरूको ठाउँमा आएका छौँ, काम गर्नलाई आएका छौँ। जे बाचा गरेका थियौँ त्यही बाचा अनुसारै हामीले रङ्गशाला निर्माण अभियानलाई तीव्र गतिका साथ अगाडि बढाएका छौँ। आजभन्दा 2 महिना अगाडि यो ठाउँ जहाँ हामी उभिरहेका छौँ यो काँसघारी थियो, स्याल कराउने स्यालको एउटा वासस्थान। आज चाहिँ हामी एउटा रङ्गशालामा परिणत गर्दै अगाडि बढेका छौँ। अगाडि तपाईँले देख्नु भएको छ यो 50 यार्डको चाहिँ खेल्न योग्य, अहिले केही क्षणमा यहाँ म्याच पनि हुँदैछ, खेल पनि आयोजना हुँदैछ। यो च्यारिटीका लागि हो। पछि यो पार्किङ एरिया हो भनेदेखि अन्तर्राष्ट्रिय खेल मैदान यता पारी तयार भइरहेको छ। यसको आज खुसीको एउटा दिन यो मानेमा छ। 471 मिटर सेरवाल ढलानको ड्रेनको ढलानको काम हामीले सम्पन्न गरेका छौँ। करिब 16 लाख लिटर पानी चाहिँ त्यो ड्रेनमा अट्छ, 16 लाख लिटर पानी। त्यो हामीले चाहिँ ढलानको काम 1.5 महिनाको अवधिमा सम्पन्न गऱ्यौँ र आजैबाट प्याराफिटको लागि पिसिसी ढलानको लागि जगको लागि पिसिसी ढलानको काम शुभारम्भ हुँदैछ। त्यसैले यो नितान्त ऊर्जा हजुरहरूको ऊर्जा हो, नितान्त यहाँहरूको आशीर्वाद हो र सबै मिलेर हाम्रो रङ्गशाला बनाऊ भन्ने हो। सरकारको तर्फबाट यस प्रकारका अभियानहरू सञ्चालन नभइरहँदाखेरि जनस्तरबाट जनताको तर्फबाट एउटा संरचना बनाइरहँदा भोलि लाखौँ होइन करोडौँ मान्छेले योगदान पुर्याएको रङ्गशाला भनेर विश्वभरि चर्चा हुँदा हाम्रै शिर उच्च हुने हो, हाम्रै बहादुरी, हाम्रै साहस संसारले तारिफ गर्ने हो। त्यतिखेर विश्वले एकैसाथ भन्छ वा नेपाल वा नेपाली। त्यो दिन धेरै समय छैन, 2 वर्षभित्रमा हामी संसारभरि नेपालको शिर उच्च गराउने, नेपालको झन्डा फरफराउने एउटा ऐतिहासिक काममा हामी सबै जुटेका छौँ। यहाँ धेरै आमाहरू आउनु भएको छ, धेरै बुवाहरू आउनु भएको छ, धेरै दिदीहरू आउनु भएको छ, धेरै माइजूहरू, धेरै काकीहरू, धेरै भाउजूहरू, धेरै बुहारीहरू, धेरै छोरीहरू, धेरै ज्वाइँहरू, धेरै बहिनीहरू, यहाँ माइजू, यता ठुली आमा, यता फुपूहरू, यता फुपाजूहरू आउनु भएको छ। म त नाता जोड्न आएको हो तपाईँहरूको ठाउँमा। यस्तै नाता रङ्गशाला ठडाइसकेपछि पनि यस्तै आशीर्वाद दिनुहोस्। म त 2 दिनको पाहुना हो तपाईँहरूको ठाउँमा, पाहुनाको रूपमा मलाई स्वीकार दिनुभएको छ। यहाँ हामी 343 जना भन्दा बढी काम गरिरहेका छौँ। यहाँ जे पनि आवश्यक छ, तपाईँले खाद्य सामग्री एक बोरा चामल ल्याउनु भयो भने नि हामीलाई स्वीकार्य छ। दही दुध घिउ मही लिएर आउनुभयो भने हामीलाई स्वीकार्य छ। हाँडीमा मकै भुटेर खाजा खा बाबु भनेर लिएर आउनुभयो भने पनि हामीलाई स्वीकार्य छ। माघे सङ्क्रान्ति त गयो, तरुल फेरि लिएर आउँछु भन्दा पनि हामी नाइ भन्दैनौँ। फागुन हजुर, यही माघको 19 गतेदेखि 26 गतेसम्म धान्याञ्चल महोत्सव चल्दैछ, त्यसमा पनि सबैजना आइदिनुहोस् र हरेक चाडबाड हामी मनाइरहेका छौँ।
चारैतिर खिचिरहेको।
सबैलाई एकमुष्टमा धन्यवाद दिन चाहन्छु। धन्यवाद।
र सबैलाई धन्यवाद छ। हामी यो विशेष समारोहलाई यहीँ अहिले अन्त्य गर्छौँ। आउँदै गर्नुहोला, नबिर्सिनुहोस्। यो तपाईँको रङ्गशाला हो, तपाईँले बनाउने हो, यो मेरो भन्ने सम्झिनुहोस् भन्दै तपाईँहरू सबैलाई पुनः धुर्म सुन्तली फाउन्डेसनको तर्फबाट हामी धन्यवादका शब्दहरू दिँदै बिदा हुन्छौँ। नमस्ते।
यो हाम्रो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको निर्माण भइरहेको ठाउँबाट अब चाहिँ अहिले म निर्माणाधीन ठाउँबाट फर्किन लागिरहेको छु। यहाँ चाहिँ राम्रो रहेछ। यहाँभित्र आउने मान्छेलाई भोक लाग्यो खाजा खान पऱ्यो भने पनि यहाँभित्र क्यान्टिन रहेछ, ताकि यहाँ आउनुभएको मान्छेले यहीँ पैसा खर्च गर्नुहोस्, रङ्गशालालाई सहयोग मिलोस् भन्ने। अझ भ्यू टावरहरू भइहाल्यो, सबै कुरो यहीँभित्र छ। अब चाहिँ म यहाँबाट फर्किँदैछु। रङ्गशाला देखाएँ यहाँहरूलाई, अब फेरि म अर्को ठाउँ देखाउँछु। हेर्दै गर्नुहोला निशान्त भ्लग, सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला। Thank you. यहाँ चाहिँ क्यान्टिन रहेछ यता भित्र। यहाँ चाहिँ क्यान्टिनमा एकदम प्याक, खचाखच प्याक छ, एकदम प्याक छ क्यान्टिनमा।
यहाँको भिडियो चाहिँ लिनु
हो।
यहाँ त सर्भ गर्दै बसिया छ के उहाँ जानु? पानी किन्न नि गाह्रो छ।
यहाँ त छिर्न नपाउने होला। भयो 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 भने।
फोटो अहिले स्टार्ट नगर्नुहोस् है, फोटोको चाहिँ म प्रोसेस भन्छु अनि त्यसपछि मात्र ल। आउनु न, आउने अगाडि खादासम्म हजुरहरूको माया सम्झना किन भन्दा यहाँ दिनभरि बस्नुहुन्छ। टिका लगाइदिनु ल।
टिका होइन प्लिज।
हजुर, thank you. ल ल ल, ताली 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 ताली। कहाँदेखि आउनुभयो?
यहीँ नजिकै
ए हुन्छ ल, एकदम पर फिजारेर।
यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा चाहिँ यति नै भयो। आज चाहिँ म यहाँबाट बिदा भएँ।
बाइक चाहिँ यहाँ पार्किङ गरेर मिलेन भन्ने कुरा भइरहेछ, डबल पार्किङ भयो भनेर कुरा भइरहेको रहेछ।
डबल पार्किङ होइन, नो पार्किङ निषेधमै पार्किङ।
नो पार्किङमा पार्किङ भएछ, पार्किङ निषेधमा पार्किङ भएछ यहाँ चाहिँ। बस्नु है, आफ्नै घरमा बसे जस्तो लाग्यो कसम, एकदम साँच्चै भने मैले एकदम होइन, सबै फ्यामिली एकदम फ्री है एकदम होइन। हस्,
जस्तो होइन आफ्नै घर भन्ने सोचौँ, त्यसो गर्दाखेरि कस्तो होला?
त्यसो गर्दा राम्रै होला। ल त है, म फोन गर्छु नि है। हेलो गाइज, म चाहिँ यहाँ हजुरहरूलाई बाइकमा धेरै चितवन बजार घुमाउन छैन, त्यही भएर यहाँ म्याजिक स्याजिक के पाउँछ अरे, त्यसमा चाहिँ म उयो कान्तिपुर यातायात भन्ने टाइपकै म्याजिकहरू हुँदैछ, त्यसमा म यहाँलाई चितवन घुमाउन गइरहेको छु है। हामी चाहिँ अब हाम्रो यो थन्काएर एउटा स्कुटी लिने भनेर हामी चाहिँ सोरुममा जान लागिरहेको छ होइन। अनि दाइले चलाउन आउँदैन, त्यही भएर मैले नै चलाउने भनेर भएर चाहिँ हामी चाहिँ यहाँनिर गाडीमा म्याजिकमा चितवनमा सरल भइरहेको छ।
अलि अगाडि
हजुर
अब यहाँ रोक्यो भने ऊ त्यो माथिबाट रोकिन भन्छ, यहीँ घरतिर हुन्छ।
दिक्क लाग्छ होला है कहिले कहिले त, नजिक नजिक रोके रोक कि रोक भनेर कराउँदा
मान्छेको काम हुन्छ नि है। अब कोही कहाँ जानुपर्ने हुन्छ, कोही कहाँ जानुपर्ने हुन्छ। ए ऊ त्यहीँ रोकेर त्यहीँ रोकेर भनेर हुन्छ, अनि उनीहरू कराउँछन् कि अबेला
भने रोक्दैन भनेर कराउँछन् होइन।
अनि कुदाउनु पऱ्यो, कुदायो गएर
हो, सही सही। यो चाहिँ हन्डा सोरुम रहेछ यहाँको। हामी अब स्कुटी हेर्न जाँदैछौँ, कस्तो कस्तो छ। ट्र्याक्टर पनि हन्डाकै हो, यो हन्डाकै हो र होइन? अब म चाहिँ यहाँ स्क्र्याच रहेछ होइन, कुन स्कुटी रे नाम बिर्सेँ मैले। आज चाहिँ माघको 12 गते। यो स्क्र्याच गर्नेको खोलमा चाहिँ ह्याप्पी बर्थडे भनेर लेखाएको रहेछ होइन। स्क्र्याच गर्ने ल ल ल आमाले ल ल ल ल यता ल्याउनु न, यता क्यामेरा कहाँ उता उता गइरहेको छ। स्क्र्याच म स्क्र्याच ऊ छैन लाइभ भयो। ए तार देखिसकेँ मैले, लोत्तर ल रहेछ।
त्यही 445 त्यही हो।
4500, 4500, 500 रुपियाँ बढेछ।
सिट आएछ। सिट कभर र ऊ चाहिँ
सिटको कभरको पैसा चाहिँ आएछ।
भवतु कल्याण आरोग्य सुख सम्पदा ओम विघ्न विनाशाय।
अहिले म जुन ठाउँमा छु यो पार्कको नाम चाहिँ धनगढा पार्क हो होइन।
यहाँ चाहिँ बच्चाहरू खेल्ने चिफ्लेटी के के भन्छ यस्तो गर्ने कुराहरू, टिक्स्याउ टिक्स्याउ पिङहरू ठुक्यो भने फेरि तनाव होला। यहाँ चाहिँ उल्लु रहेछ। अब फास्ट घुमाउनु लागिरहेको छु मैले चाहिँ है, लेट नगरौँ भनेर। यहाँ चाहिँ यस्तो रहेछ। यहाँ चाहिँ एकदम दामी लाग्यो पनि मलाई। उता के अरे, उता मैले उता हेटौँडाको टाइपकै जस्तो रहेछ। त्यहाँ चाहिँ आमाले दुध खुवाएको, यहाँ चाहिँ टक्क गाई दुहोको फोटो दामी खाले लाग्यो मलाई पनि। साँच्चै हो जस्तो छ ल, साँच्चै हो जस्तो कि है, पुरा हेरिरहेको जस्तो घुरिरहेको जस्तो टाइपको रहेछ। अनि यो चाहिँ पार्कहरू भइहाल्यो। यता चाहिँ टोइलेट रहेछ, यता आउनु भएको छैन, अलिक पछि चाहिँ भिडै हुन्छ अरे यो पार्क होइन। स्पेसली चाहिँ स्याटरडे बढी प्याक हुन्छ भन्नुभएको थियो, मैले कुरा गरेको थिएँ। म चाहिँ एकदम बिहानै आएको छु, एक बिहानै, त्यही भएर यहाँ अहिले मान्छे हुनुपर्छ नि। यहाँ चाहिँ मान्छेहरू चाहिँ धनगढा पार्क भन्ने चितवनको हो। यहाँ चाहिँ बोटिङ टाइपको हुने रहेछ, के भन्छ त्यसलाई नाम मलाई पनि थाहा भएन। के समाइदिरहेको ल ल ल ल, catch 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 catch. यहाँको स्पेसल मन्दिर जुन यो चाहिँ पोखरीको बिचमा रहेको छ। चितवनको पारस बस पार्क भन्ने ठाउँ हो। मैले केटाहरूलाई फोन गरेको थिएँ, पारस बस पार्क छु भन्थ्यो, कहाँ छ हेरौँ कहाँ भन्नु। हेलो, कहाँ हो? म पारस बस पार्क छु त। हाम्रो गेस्ट हाउस हो, यहीँ अगाडि छु म, यहाँ हाम्रो गेस्ट हाउस अगाडि। मलाई देख्यो? ए ल,
कोकला फ्याक्ट्री पनि पुगिस्,
खोइ के के हो भाइ, अब त चितवन ए किन पुग्ने अनि भाइ चितवन छोड्न लागिसक्यो तिमीले त भन्छ।
जङ्गल पुगिस् पुगिस् जङ्गल कटिस्।
मैले त कहाँ होला त भन्नु। निशान भ्लग हेर्नु।
यहाँ चाहिँ केटाहरू भेटिसके अवस्था होइन।
यसो हात हल्लाइदियो नि केटा।
हातमा नि हल्ला खानु भनेपछि भ्लग हेरिरहने मान्छे रहेछन् भन्ने बुझ्नु पऱ्यो। हात हल्ला चाहिँ उहाँको अभिनय निकै राम्रो छ, हात हल्लाइसक्नुभयो। उहाँको पनि राम्रो छ, नाक समाउनु भयो।
हाम्रो सेन्से